जुन अहिले तपाईँले आर्थिक वर्ष अहिले आउँदै गरेको बजेट राजसभाको दुई तिहाई नजिकको सरकार बालेन सरकारले बजेट धरान उपमहानगरपालिकालाई जुन दिएको कुरा गर्नुभयो है, त्यो एकदम धरान उपमहानगरपालिकालाई होइन, नेपालको हरेक उपमहानगरपालिका, गाउँपालिका होइन, गाविसहरूलाई हरेकलाई चाहिँ बालेन सरकार र रवि लामिछानेको दुई तिहाई नजिकको सरकारले बजेट दिनैपर्छ। किन भन्दा हरेक ठाउँमा बाटो पुगेको छैन, कोही ठाउँमा पानी छैन, कोही ठाउँमा टेलिफोन छैन, कोही ठाउँमा पुल छैन, कोही ठाउँमा के छैन। त्यो बजेट दिएको एकदम धेरै राम्रो कुरो हो। तर जुन धरानमा बजेट आएको छ नि, त्यो धरानमा बजेट चाहिँ पहिलो कुरो धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङ हुँदाखेरि अहिले लगभग तपाईँको छोडेको 5-6 महिना भयो, राजीनामा दिएको 6-7 महिना भयो, उहाँ अहिले सभासद हुनुहुन्छ है। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र माननीय हर्क साम्पाङ सभासद हुनुहुन्छ। उहाँ जुन मेयर हुँदा हुँदै हो त्यतिखेरैकै उहाँद्वारै यो जुन एजेन्डाहरू, यो भिजनहरू चाहिँ हर्क साम्पाङद्वारै हुँदाखेरि उठाइएर आएको बजेटहरू हो है। र अहिले जुन कार्यवाहक मेयर आइन्द्र बेगाको चाहिँ एउटा, अब उहाँ अहिले मेयर हुनुहुन्छ, उहाँले पनि दाबी गर्न सक्नुहुन्छ, किन भन्दा उहाँ अहिले हाम्रो नगरको त पिता हुनुहुन्छ नि त, त्यो उहाँको स्वाभाविकै हो दाबी गर्नु। तर त्यो बजेट ल्याउनुको चाहिँ ठुलो हात भनेको चाहिँ धरान उपमहानगरपालिकाका जनताहरूको हो। विशेष गरी हर्क साम्पाङले एजेन्डा उठाउनु भयो त्यो धरान उपमहानगरपालिकाको जनताहरूको है। र जुन बजेट अहिले बालेन सरकारले जुन धरानको लागि बजेट दिनुभएको छ, त्यो चाहिँ धराने जनताको माग र धराने जनताले भनेको अनुसारले त्यो बजेट आएको हो। र त्यो बजेट चाहिँ विशेष गरेर चाहिँ हर्क साम्पाङले नै मेयर हुँदाखेरि उहाँले उठाएको एजेन्डाहरू हो। हर्क साम्पाङकै यो चाहिँ एउटा उहाँलाई नै जिम्मेवारी जस्तो ठान्नुपर्छ।
जस्तै यसमा चाहिँ नि मैले अघि भने नि, अब राम्रो कामको चाहिँ जसले नि के यो पनि मैले गरेँ त्यो पनि मैले गरेँ भन्ने, नराम्रो काम यदि भयो भने चाहिँ सबै ब्याग सर्ने, त्यो चाहिँ फल्ना सरकारको पालामा फल्ना पार्टीको मेयर हुँदाखेरि भने चाहिँ तर्किने जुन प्रवृत्ति छ नि, एउटा राजनीतिक प्रवृत्ति छ नि होइन। त्यसमा चाहिँ अब अहिले सांसद भयो हर्क साम्पाङ, उहाँ माथि केन्द्रमा जानुभयो, कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा हुनुहुन्छ, तर उहाँहरू दुवैजनाले चाहिँ पहल गर्नुभएको हामीले पनि प्रश्न देखेका छौँ। सांसद हर्क साम्पाङले कुरा उठाउनु भएको, मन्त्रालयमा जानुभएको पनि हामीले देखेका छौँ र कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सहितको प्रतिनिधिमण्डल विभिन्न मन्त्रालयमा पुग्नु भएको पनि हामीले देखिरहेका छौँ। तर सामूहिकता भएका यहाँ मेरो तर्फबाट मैले पहल गरेको अनि मैले गर्दा आएको, अनि अहिले आइन्द्र विक्रम बेगाज्यू यहाँनिर कालोपत्रेतिर जाँदै हुनुहुन्छ नि होइन, यो पनि मैले गर्दा, अथवा यहाँनिर उहाँको पक्षधरहरूले चाहिँ हाम्रो कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाको कारणले गर्दाखेरि सडकहरू कालोपत्रे हुँदैछ भनेर चाहिँ एक किसिमको त्यो भन्छ। त्यसमा फेरि भने हर्क साम्पाङले त्यो त म मेयर हुँदाखेरि मैले बनाएको बजेट हो भनेर फेरि उहाँले इनिसिएसन लिनुहुन्छ होइन। अनि हर्क साम्पाङले के पनि भन्नुहुन्छ भने अब यो 83-84को बजेट तिमीहरू बनाएर देखाउ न त, यो काम त म मेयर हुँदाखेरि मैले बनाएको बजेट हो भन्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
एकदम तपाईँले सही प्रश्न सोध्नुभयो। अहिले जुन 83-84को बजेट त छुटेको छैन है। जति पनि अहिले धरान उपमहानगरपालिकामा बाटो टाल्ने, खोलामा वाल लाउने काम, खोला छेक्ने काम, बाटोघाटोहरू टाल्ने, नालाहरू बनाउने कामहरू जति पनि धरान उपमहानगरपालिकामा भइरहेको छ नि, त्यो काम चाहिँ जसले जे भने पनि धराने जनतालाई स्पष्ट रूपले थाहा छ। त्यो चाहिँ धरान उपमहानगरपालिकाका पूर्व मेयर हुँदाखेरिकै गएको वर्ष छुट्याएको बजेट र रातो कापीमा उहाँले आफ्नो मेयरको पनि कोषबाट छुट्याएर रातो कापीमा लेखिएको बजेट हो। र त्यो बजेटलाई सदुपयोग गर्नको निम्ति चाहिँ अहिले कार्यवाहक मेयरले उहाँले सदुपयोग गर्नुपर्छ। किन फिज हुनु दिनुभन्दा नेपाली
कार्यान्वयन गर्ने क्रममा चाहिँ उहाँ हुनुहुन्छ भन्नु।
भन्न खोजेको मैले कार्यान्वयन र त्यो बजेट फिज हुन त दिनु हुँदैन नि, धराने जनताको हो नि त, धराने जनताले त विकास चाहन्छ नि त है। त्यो बजेट पूर्व मेयर हर्क साम्पाङले छुट्याएको बजेट हो पहिला। अब अहिले आर्थिक वर्ष त अब भर्खरै त छुट्टिन आँटेको छ, छुट्टिँदैछ, त्यो पनि कार्य समितिको बैठकहरू बस्ने होला, छलफल हुने एउटा 20वटा वार्डको सदस्य अध्यक्ष सबै मिलेर अनि कहाँ कहाँ के कति बजेट लाउने भन्ने कुराहरू त अब नयाँ बजेट आउँदैछ नि त। पुरानो बजेटमा त उहाँको कार्यकर्ताहरू, उहाँको दलको मान्छेहरूले अब चुनाव आउँदैछ अहिले है, 84मा चुनाव हुँदैछ, वा त्यही चुनावको लागि चुनावको भ्रम छरेको कि है, त्यो हुनसक्छ। त्यो पहिलाको जति पनि अहिले बाटोघाटो, नाला खोलाहरू, गल्लीहरू, बाटो पिचहरू, कालो पत्रहरू हुँदैछ नि, त्यो काम भनेको चाहिँ यो चाहिँ म चाहिँ हर्क साम्पाङकै दायित्व र उहाँले नै मेयर हुँदाखेरि छुट्याएको बजेट हो। अब अहिलेको बजेट चाहिँ छुटिन बाँकी छ। उहाँहरूले कस्तो बजेट ल्याउनुहुन्छ, कहाँ कहाँ के के बजेट कति दिनुहुन्छ, कुन वार्डमा कति दिनुहुन्छ भन्ने कुरा चाहिँ 83 र 84को बजेटमा थाहा पाइन्छ है। त्यस कारणले अहिले उहाँहरूले भुकेर, उहाँहरूको समर्थनले भुकेर हिँडेर ऊ गरेर हुँदैन। जसले गरेको छ काम त्यसलाई चाहिँ हामीहरूले सम्मान चाहिँ दिनैपर्छ है। त्यो चाहिँ हर्क साम्पाङले नै छुट्याएको बजेट है।
हर्क साम्पाङले छुट्याएको बजेटमा कार्यान्वयन गर्ने क्रममा चाहिँ आइन्द्र बेगा चाहिँ यति बेला चाहिँ फिल्डमा उत्रिनु भएको छ।
हजुर हजुर।
तर यहाँनिर चाहिँ अब बुझ्नेले मात्रै त्यो कुरोहरू बुझिरहेको हुन्छ, नबुझ्नेसँग चाहिँ त्यो कुरोहरू त भइरहेको हुँदैन नि होइन।
अब
जो फिल्डमा उत्रिएको छ, फिल्डमा उत्रिने मान्छेहरूले नै होइन हो आइन्द्र विक्रम बेगाले काम गरिरहेको छ भन्ने एक किसिमको भ्रम पनि होला, एक किसिमको अफवाह पनि लिन सकिन्छ होला। तर फिल्डमा उत्रिएको देख्दाखेरि आइन्द्र विक्रम बेगाले काम गरेको भनेर चाहिँ यसलाई प्रचारबाजी पनि गरिरहेको छ। उहाँ यति बेला कार्यवाहक मेयरको रूपमा पनि हुनुहुन्छ नि होइन। अनि यसलाई चाहिँ अब आइन्द्र विक्रम बेगाले गरिएको भन्न मिल्दैन र उहाँको काम हो भन्न मिल्दैन र।
मिल्दैन, मिल्दैन। किन मिल्दैन भने हिजोको दिनमा हर्क साम्पाङजी धरानको मेयर हुँदाखेरि त्यतिखेर चाहिँ अहिले जुन स्टन्टबाजी गर्ने सबैलाई भन्दिनँ धराने जनतालाई, स्टन्टबाजी गर्ने जनताहरूले चाहिँ त्यतिखेर के हेरिरहेको थियो, यत्र कोका 1 कोका 2 गोलघर, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, जेन्जी जुत्ताको पार्क, जेठ नागरिक पार्क, ढुङ्गे पार्क, फलामे पुलहरू जुन निर्माण भइरहेको छ नि, अनि त्यो कुरामा चाहिँ किन धन्यवाद दिँदैन र किन खालि हर्क साम्पाङलाई चाहिँ भनौँ न अब डाइरेक्ट भन्दा खराने ग्याङ र विरोधी ग्याङहरूले गाली चाहिँ किन गर्छन् त? त्यो काम त हर्क साम्पाङजीले नै गर्नुभएको हो नि त। यो धरानमा अहिले जति पनि धरान उपमहानगरपालिकालाई श्रमद्वारा श्रम संस्कृति श्रम गरेर श्रमदाताहरूले दिएको चन्दा उठाएर दिएको सहयोग उठाएर जुन अहिले श्रम संस्कृति पार्क बनेको छ नि, त्यो पार्कमा अहिले सरकारलाई वार्षिक 1 करोड जति 1.5 करोड जति आम्दानी त छ नि त। त्यो नेपाल सरकारले दिएको होइन नि त। हामीले सोझो सिधा जनताले एउटा बनोस् न त, हाम्रो केही धरानमा पनि विकास होस्, हाम्रो पनि शालिगहरू बनोस्, एउटा पनि हाम्रो पनि प्रतिमूर्तिहरू हाम्रो जाति भातीहरूको सबैको बनोस् भनेर त्यो एउटा पार्क बनाएको हो नि त। त्यहाँबाट त्यत्रो आम्दानी दिएको चाहिँ विरोधीहरूले केही नभन्ने, विकास गरौँ नभन्ने है। अब अहिले भर्खर आएर चुनावको छेउ नजिक आउन आँट्दाखेरि चाहिँ यहाँनिर अब विरोधी पार्टीहरूले चाहिँ अहिले कालोपत्रे जस्तो कालोपत्रेहरू कामहरू नालाहरू खोलाहरूको काम भइरहेको छ नि, त्यो चाहिँ आइन्द्र बेगालाई गरेको भनेर चाहिँ भन्न चाहिँ अलिकति सुहाउँदैन। उहाँले चाहिँ एउटा छोडेको जिम्मेवारी जुन बजेट थियो त्यो बजेटलाई चाहिँ कार्यान्वयन गर्नु र तपाईँले काम गर्नु धराने जनताको लागि भनेर उहाँले छुट्याएको बजेटद्वारा काम गर्दै हुनुहुन्छ अहिलेको हालको कार्यवाहक मेयरले।
भनेपछि अब यदि आइन्द्र विक्रम बेगाले पक्कै काम गर्छ, गर्ने हो भने चाहिँ अब 83 84को बजेटबाट चाहिँ क्लियर हुन्छ भन्न खोज्नुभएको।
एकदम तपाईँले सही भन्नुभयो। किन भन्दा अब धराने जनता अहिले उहाँका पछाडि अगुवा पछुवा के के छन् कस्तो छन् हामी जान्दैनौँ। अगुवा पछाडि जे भने पनि अहिले बनिरहेको काम चाहिँ हर्क साम्पाङकै उसले बनेको एजेन्डाले है। अब आउने बजेटमा अब हेर्नुपर्छ क्या धराने जनताले, अब उहाँको आउँदै गरेको 83-84मा धरानको लागि कति चाहिँ बजेट ल्याउनु हुने रहेछ त नेपाल सरकारबाट, कुन कुन ठाउँमा विकास गर्ने कामहरू गर्नुहुने रहेछ त भन्ने कुराहरू म धराने जनतालाई भ्रममा नपरौँ, 3 करोड नेपाली भ्रममा नपरौँ। अब आउँदै गरेको 83-84को सालको बजेटमा आइन्द्र बेगाले मेयर कार्यवाहक मेयरले कति के ल्याउनुहुन्छ धराने जनताको लागि भन्ने कुरो चाहिँ हामीहरूले हेर्न बाँकी नै छ है।
भनेपछि परीक्षा चाहिँ अब बल्ल सुरु हुन्छ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा र उहाँको टिमको।
हो। अनि अर्को एउटा तपाईँलाई के भन्न चाहन्छु भने नि, आइन्द्र कुमार बेगाजी जुन हुनुहुन्छ नि, उहाँ अहिले कार्यपालिकाको बैठकमा अब खोलाहरू पनि गिटी बालुहरू उठाउने भन्ने कुराहरू पनि त्यहाँ निस्केको थियो, मिटिङमा मैले सुनेको थिएँ है। खोलाबाट बालु गिटी ढुङ्गा निकाल्नु भनेको चाहिँ एउटा सुकुम्बासी अव्यवस्थित बसोबासलाई चाहिँ हटाउनु जस्तो हो। किन भन्दा बाढी पहिरो के के आउँदाखेरि चाहिँ त्यसलाई त्यो खोलाबाट बाली गिटी हटाएपछि हान्छ क्या भित्ताहरू, भित्ताहरू हानेपछि चाहिँ अव्यवस्थित सुकुम्बासीहरूको चाहिँ बिजोग हुन्छ र ज्यान जानेसम्म डर हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने अहिले नै खोलाको गिटी बालु ढुङ्गाहरू धरान उपमहानगरपालिकाले उठाउनु हुँदैन। उठाउँछ भने ठिक्क मापदण्ड हेरेर आफ्नो धरान उपमहानगरपालिकालाई चाहिने बाटोघाटोमा चाहिने है धरान नगरपालिकाको विकासको लागि उठाउँछ भने त्यो एकदम राम्रो हो। तर ढुङ्गा बालु गिटी उठाएर चाहिँ सुकुम्बासीलाई मास्न खोजेको चाहिँ हामी चाहिँ सुकुम्बासीहरू चाहिँ मान्ने छैनौँ।
जस्तै हुन त हर्क साम्पाङले पनि प्रश्न भनिसक्नुभयो कि म मेयर हुँदाखेरि खोलाको गिटी बालुवा ठेक्कामा नलगाउँदाखेरि पनि मैले 29 करोड पुऱ्याएँ आन्तरिक आम्दानी भनेर भन्नुभयो होइन।
तर अस्तिको जुन कार्यपालिका बैठकमा चाहिँ त्यहाँको वार्ड अध्यक्षहरूले प्रश्न के भन्नुभयो भने अहिलेसम्म कर्मचारीहरूले तलब पनि खान पाएको छैन, जसको लागि पनि यो खोलाहरू चाहिँ ठेक्कामा लाउनुपर्छ, खोलामा रहेको गिटी बालुवाहरू चाहिँ उठाउनुपर्छ भन्ने कुरोहरू आवाज उठिरहँदाखेरिको अवस्थामा कार्यवाहक मेयर आइन्द्र विक्रम वेगाले पनि आफूले आगामी दिनको लागि आम्दानी स्रोत बढाउन लागि भन्दा ठेक्का लाउँदा चाहिँ फरक चाहिँ के पर्छ त?
धेरै फरक पर्छ। तपाईँहरू मिडियाकर्मी धरानकै हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ। आज हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि, धरान उपमहानगरपालिकाको मेयर हुनुभन्दा अगाडि तपाईँहरूले खोलाहरू कसरी दोहन भएको थियो, सर्दो खोला, सेउती खोला, अँधेरी खोला देख्नुभएको थियो त? त्यसरी दोहन गर्छ
तर त्यसरी पनि त जस्तै अब अँधेरी वार्ड नम्बर 5 को अवस्था हेर्ने भने गत साल पनि त्यहाँनिर ओभरफ्लो भएर गइरहेको थियो, त्यहाँनिर चाहिँ कोट्याउनै पर्ने अवस्था थियो होला। ठेक्कामा नलाउँ नबेचौँ, तर त्यहाँको नदीहरूलाई चाहिँ अलिकति खुला गराउनु पर्ने अवस्था चाहिँ देखियो नि त त्यहाँनिर त।
होइन? मैले तपाईँलाई पहिल्यै भने नि यो कुरो,
बस्ती बचाउन त कोट्याउनै पर्ने अवस्था चाहिँ देख्यो त। मैले दुई तिनचोटि त्यहाँ रिपोर्टिङ गरेको छु।
होइन, मैले तपाईँलाई यो कुराको अघि मैले जवाब दिएँ। ठिक छ, खोलाको कतिसम्म हामीहरूले खोला उत्खनन गर्न मिल्छ, त्यहाँ हामीले कति मालमिटर निकाल्न मिल्छ भनेर त्यो एउटा इन्जिनियर है र विज्ञ मान्छेहरूलाई लगेर त्यो सर्वे गरेर चाहिँ जति मापदण्ड छ त्यति निकाल्न चाहिँ ठिक हो। तर अब निकाल्न पाएँ भनेर रातभरि पनि ट्रक ल्याएर बोकिदिने, दिनभरि पनि ट्रक ल्याएर बोकिदिने, ट्र्याक्टर ल्याएर बोकिदिने, हामीहरूले विगत
भनेपछि अनियन्त्रित हुन्छ भन्ने कुरो हो।
एकदम हुन्छ, एकदम हुन्छ, एकदम हुन्छ।
ठेक्का लाउने बित्तिकै त्यस्तो हुन्छ। तर एउटा स्थानीय सरकार हो, ऊ त सरकार हो, राज्य हो, तर उसले चाहिँ त्यहाँनिर निगरानी गर्न सक्छ नि त।
के रातभरि गएर चेक गर्न सक्छ?
रातभरि त बस्नु पऱ्यो नि।
अनि
त्यो त ठेक्कामा सम्झौता हुन्छ, सम्झौता अनुसार रद्द गर्न सकिन्छ। भोलिको दिन मापदण्ड विपरीत यदि कोट्याएको खण्डमा भनेर सकिँदैन र त्यो भएन राज्य किन के को लागि?
त्यो त अब अहिलेको राज्य पनि म त काम चलाउ जस्तो लाग्छ। किन भन्नुहोस् न, एउटा पहाड 60 तराईभन्दा 60% बढी भएको पहाड एरिया छ, त्यो एरियामा अहिले नेपाल सरकारले राम्रो किसिमले बजेट छुट्याइदिएको छैन। के पहाडको मान्छे हामी नेपाली होइनौँ? पहाडको गरिब दुखी किसानहरू चाहिँ नेपाली होइनन्? भन्नु नि तपाईँ आफै भन्नुहोस् त पत्रकार मित्रज्यूहरू। अनि खालि सहरमा मात्रै बजेट छुट्याएर सहर मात्रै बनाउने कि एउटा पहाड दुर्गम क्षेत्रलाई पनि एउटा बाटो नपुगेको ठाउँमा, टेलिफोन नपुगेको ठाउँमा, नेट नपुगेको ठाउँमा, त्यो ठाउँलाई हेर्नुपर्ने, कृषकलाई हेर्नुपर्ने ठाउँमा डाइरेक्ट सहर क्षेत्रलाई मात्रै हेरेर सहरले मात्रै नेपाल बन्ने त होइन नि त सर।
जस्तै अहिलेको अर्थमन्त्री उहाँ चाहिँ अमेरिकामा पढ्नुभयो, सायद त्यही भएर होला होइन। विदेशमा पढिसकेपछि नेपालमा गाउँघर छैन, नेपालमा हिमाल पहाड तराई छैन भनेर उहाँ चाहिँ स्थलगत रूपमा जानुभएको छैन होला, त्यही हिसाबले पनि बजेट बनाउनु भएको होला।
उहाँ अभिज्ञ हो, उहाँले त्यो देख्नु भएको छैन, नेपालको भूमि देख्नु भएको छैन भने कसरी उहाँलाई अर्थविज्ञ भन्नु? जस्तो त नेपालकै भूमि नै डुल्नु भएको छैन नि, उहाँलाई विदेश जाने के आतुरी थियो?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लगायत मन्त्रीहरूको अवस्था त्यही देखियो। जस्तै बाँदर मार्नुपर्ने हुन्छ भन्ने कुराहरू आउँदाखेरि होइन बाँदर संरक्षण गर्नुपर्छ भन्छ, जबकि आशिका तामाङजी हुनुहुन्छ नि, उहाँ जर्मनमा बस्नुभएको, गाउँघरको दुःख पीडा उहाँले बुझ्नुभएको छैन जस्तो लाग्यो। वर्षभरिको बालीनाली एक घन्टामा सिध्याइदिन्छ, त्यो पीडा त सम्बन्धित गाउँले सम्बन्धित स्थानहरूलाई थाहा हुन्छ नि, होइन र?
हो
अनि अहिलेको अर्थमन्त्रीले पनि 2 करोडभन्दा ज्यादा लगानी गर्ने कृषकहरूको लागि चाहिँ प्रोत्साहनको रूपमा चाहिँ केही मात्रामा हेर्ने अथवा त्यस्तोलाई प्रोत्साहन गर्ने भन्ने कुरो, जबकि सांसदहरूले के उठाउनु भएको छ भने, आर्यन राईले के उठाउनु भएको छ भने अहिलेको अवस्थामा 2 लाखसम्म लगानी गर्नको लागि मान्छे तयार छैन, त्यो अवस्था छैन, कहाँको 2 करोडको कुरो भनेर उठाइरहँदाखेरिको अवस्थामा उहाँहरू स्थलगत रूपमा नेपालको वास्तविक भूबनोट भूगोलमा उहाँहरू पुगेर अध्ययन गर्नुभएको छैन र त्यो अनुसार बजेट नबनाएको पनि देखियो, तपाईँले भने जस्तै, होइन र?
हो हो।
के भन्न चाहन्छ?
म के भन्न चाहन्छु भने पहिलो कुरो त म राज्यसभाका 2/3 नजिकका सभामुखज्यूलाई के भन्न चाहन्छु भने नि, उहाँ अब के भएर बढी लडबडेको के भएको थाहा छैन। के हाम्रो नेपालमा दुईवटा प्रधानमन्त्री हुनुहुन्छ?
पक्कै पनि
उहाँले पहिला सम्बोधन गर्दा के भन्नुभयो भने श्री रामचन्द्र पौडेल प्रधानमन्त्रीज्यू भन्नुभयो, सम्माननीय श्री रामचन्द्र पौडेलज्यू प्रधानमन्त्री भन्नुभयो।
सम्माननीय पौडेल
अनि त्यसपछि फेरि त्यसलाई सुधारेर श्री सामान्य प्रधानमन्त्री बालेन शाहजी भन्नुभयो।
सुधारिएर होइन, निरन्तर गएको छ, सुधारिएको छैन।
अनि भन्नु के हाम्रो देशमा दुईवटा प्रधानमन्त्री छ, उहाँहरूलाई विज्ञ भन्नुहुन्छ तपाईँहरू? उहाँ त सभामुख हुन लायकको पनि हुनुहुन्न। एउटा सदनमा बोल्ने मान्छे भइसकेपछि, एउटा माननीय जनताले बनाएर पठाएपछि, एउटा सदनको सभामुख भइसकेपछि उहाँले कुनै जिब्रो पनि लडबडाउनु हुँदैन। किन लडबडाउनु हुँदैन? त्यो त संसदको रेकर्डमा रेकर्डिङ हुन्छ नि त।
र जनताहरूले त त्यो त उल्टो जनताहरूलाई चाहिँ नराम्रो भ्रम छरेको हो नि त त्यो त, होइन? किन त उहाँ त एउटा देश चलाउन होइन हिँड्नुभएको र संसदको एउटा त्यही त कानुन बनाउने भनेकै देश चल्नु हो नि त।
देश चलाउने होइन, कानुन बनाउने, कानुन बनाउने थलोमा गइसक्यो मान्छेको पढाइ पढ्ने ढङ्ग त्यस्तो हो भने त होइन, अलिकति लज्जास्पद देखियो, देख्नुहोस् यहाँ।
एकदम एकदम
त्यो एकपटक मात्र होइन, सुरुवाती चरणमा पनि उहाँले 2083 साल वैशाख भन्नुपर्नेमा 2082 साल भन्नुभएको छ।
हो, यो पनि 82 हो, यो मैले यो पनि सुनेको थिएँ
त्यहाँनिर के देखियो भन्दाखेरि जनप्रतिनिधिहरू जे जस्तो ट्यालेन्ट भए पनि संसद सचिवालयले टाइप गरिएको कुरो पढ्दाखेरि पनि विचार नगरिकन पढिदिँदो रहेछ भन्ने कुरा स्पष्ट हो। यो मैले बुझेको कुरो। किन भन्दाखेरि त्यहाँ त सचिवालयले टाइप गर्छ, सचिवालयले प्रधानमन्त्री रामचन्द्र पौडेल लेखेको छ भने जानी जानी बिगारेको छ भने पनि सभामुखले त सच्याएर पढ्नुपर्ने हो।
एकदम
यहाँ गल्ती गरेस्, आगामी दिनमा यस्तो गल्ती गरोस् भनेर खबरदारी गर्नुपर्ने हो कर्मचारीलाई।
सदनमा हो।
तर कर्मचारीले जस्तो लेख्यो उसले त्यस्तै पढिदियो, चिप्लेको त्यहाँ देखेँ क्या मैले।
अब यस्तो हो सर, तपाईँले मलाई गम्भीर प्रश्न सोध्नुभयो। त्यो जुन उहाँ पढ्दै हुनुहुन्थ्यो नि, त्यो त हामीहरूले प्रत्यक्ष रूपले त देखेको छैनौँ नि त, के लेखेको छ कसो लेखेको छ भन्ने कुरा देखेको छैनौँ नि त है। बा सभामुखले नै लेख्न लगाएको हो कि यसरी लेख्नु अनि फेरि यसरी लेख्नु भन्न लगाएको हो कि, हामीले स्पष्ट देखेको छैनौँ है। उहाँले गल्ती बोल्नुभएको छ। अनि जस्तो तपाईँले अघि भन्नुभयो, आजभन्दा यो सदनभन्दा अगाडि दुई चार अगाडि सदनको कुरा रुष्टमा पनि उहाँले 83 साल 82 साल भन्नुभयो है। अब उहाँले कि पढे लेखे हुनुहुन्न कि विज्ञ हुनुहुन्न कि अब पार्टीले लगेर त्यसै लगेर सभामुख बनाइदिएको हो कि, उहाँ त एउटा कानुन लेख्ने हो, सभासदहरू भनेको कानुन लेख्ने हो, कानुन लेखेर देश बनाउने हो है। उहाँहरू नै त्यस्तो हुनुभयो भने त अनि जनताले चाहिँ कसरी उहाँहरूलाई मान्ने?
हामी स्थानीय तहदेखि लिएर हामी सङ्घीय सरकारसम्म पुग्यौँ होइन। अन्तिममा भनिदिनुहोस् न, यो अब विकास निर्माण कार्य कार्यान्वयन गर्ने क्रमको अब अन्तिम अन्तिम चरणमा छौँ, अथवा आर्थिक वर्ष क्लोजिङ हुने लगभग लगभग यति बेला 15 दिन 20 दिन मात्र बाँकी रहँदाखेरिको अवस्थामा धरानमा भइरहेको विकास निर्माण कार्यहरू द्रुत गतिमा है, जुन चाहिँ अन्तिम अवस्थामा मात्र हाम्रो विकास निर्माण कार्यहरू गरिरहेको देखाउने परिपाटी छ नि, यसलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, यस्तो यसलाई म के भन्न चाहन्छु भने जति पनि फ्रिज हुन आँटेको बजेटहरू थियो नि, त्यो बजेटले काम गर्नु एकदम छिटो गर्नु भनेकै धराने जनता र धरानको विकासको लागि हो, त्यसलाई चाहिँ सम्मानै गर्नुपर्छ है। हामीहरूले त्यसलाई विरोध गर्नु हुँदैन है। जसले छुट्यायो हिजोको दिनमा जसले छुट्याओस् जसले जे गरोस्, तर जुन अहिले काम भइरहेको छ नि, यो कामको लागि चाहिँ म एकदम समर्थन छु र यसरी नै अगाडि बढ्नुपर्छ धरानको लागि भन्न चाहन्छु म चाहिँ। अनि त्यो साथसाथै अब तपाईँहरूले संसदमा, फेरि म माथि संसदमा पुगेँ, यति संसदहरूलाई केही आउँदैन, संसदमा विधानहरू आउँदैन, उहाँहरूले कानुन लेख्न जान्नुहुन्न भने राजनीतिक मजाले पढ्नुहोस्, राजनीतिकमा मास्टर डिग्री गर्नुहोस्, होइन भने तपाईँहरू माननीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूसँग तपाईँहरू क्लास लिन जाँदा हुन्छ। उहाँले जति नै जे भए पनि उहाँले केही कुरा बिगार्नुहुन्न र जति पनि अब तपाईँलाई म लास्ट भन्दैछु, जति पनि उहाँले अहिले संसदमा उठाउनुभएका जुन कुराहरू छ नि, कति गाली आउँछ उहाँलाई है, कति विरोध गर्छन्, कति के गर्छन्, तर उहाँले कहिले पनि 3 करोड जनतालाई चाहिँ गाली गर्नुभएको छैन है। उहाँले जनताको हित, जनताको अधिकार र जनताको सम्मानको लागि बोल्नुभएको छ है। यो कुरो चाहिँ विरोधी पार्टीहरूले म के भन्न चाहन्छु भने तपाईँहरूले राम्ररी उहाँले बोलेका कुराहरूलाई राम्ररी विश्लेषण गर्नु, अध्ययन गर्नुहोस्, यो कुराले के भन्दैछ भनेर तपाईँहरूले विचार गरेर राम्रो हो कि नराम्रो भनेर छुट्याएर मात्रै तपाईँहरूले गाली दिनु होला। किन भन्दा उहाँले जति पनि कुरा उठाउनु भएको छ नि, आज उहाँ नबोलेको भए आजको यो दुई तिहाईको सरकारले त एकलोटी ढङ्गले त आफ्नो अध्यादेश ल्याएर जे पनि काम गर्थ्यो नि त, नेपाली जनतालाई पनि बेच्न सक्थ्यो। जसरी अहिले बालेन शाहले है, म प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने कुराहरू छ नि त। अहिले यही कारणले सदन रोकिएको छ है। बजेटको छलफलमा जानुभयो उहाँ है, एकदम सम्मान छ, जानुपर्छ, बजेट रोक्नु हुँदैन। तर बालेन सरकारले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति चाहिँ 3 करोड नेपालीलाई स्पष्ट हो कि होइन, पर्दा पछाडि बसेर होइन, पर्दा अगाडि गएर उहाँले स्पष्टीकरण दिनु पर्यो। हो, यति यति मिचेको छ नेपालको जग्गा, नेपालीले भारतको जग्गा भनेर उहाँले स्पष्टीकरण दिनु पर्यो। होइन भने मेरो जिब्रो लडबडी हो, मैले बोल्न जानिनँ, म के को तालमा बोलेँ, म सदनमा आएर चाहिँ म 3 करोड जनतालाई चाहिँ यो मेरो बोली सच्याउँछु र रेकर्डबाट हटाउँछु भनेर उहाँले माफ माग्नु त पर्यो नि त, परेको परेन भन्नुहोस् त। उहाँले त्यस्तो आउन सक्नुहुन्न भने पनि उहाँले लिखित रूपले उहाँको हातले 3 करोड जनतासँग चाहिँ मैले बोलेको गल्तीहरू सुधारेको छु, सच्याएको छु र संसदको रेकर्डबाट हटाइयोस् र संसद र 3 करोड जनतासँग चाहिँ म यो बोली सच्याएको माफी माग्न चाहन्छु भनेर उहाँले लिखित रूपले दिएर अर्थमन्त्री अथवा उहाँहरूको सहयोगीहरूलाई सदनमा आएर पढेर पनि सुनाउन सक्नुहुन्छ नि त। त्यसमा पनि हामी 3 करोड जनता चुप लाएर बस्नेछौँ नि त। तर उहाँ सदनमै आउनुहुन्न, जवाफै दिनुहुन्न, केही पनि गर्नुहुन्न भने त उहाँ बालेन सरकार, बालेन पनि त प्रधानमन्त्रीजीलाई पनि त यही नेपालीले बहुमत दिएर भोट हालेर जिताएर पठाएको हो नि त। उहाँ आउनुपर्छ कि पर्दैन? नेपालीहरूको एजेन्डा, नेपालीहरूको दुःख के छ, पीडा के छ, सुकुम्बासीको समस्या चाहिँ के छ, कृषिको समस्या के छ, यो कुराहरू उहाँले सदनमा आएर नेपाली जनताको कुराहरूलाई चाहिँ जुन प्रतिपक्षले नेपाली जनताको हक हितको लागि केही कुराहरू गर्न चाहन्छ भने त उहाँले सुनेर चाहिँ जवाब दिनुपर्छ पर्दैन भन्नुहोस् त। उहाँको छ होइन, यति उहाँ है असल राम्रो र देश चलाउन देशको माया छ भने र जनताको माया छ भने उहाँले दिएको अभिव्यक्ति है सदनमा गएर तुरुन्त रेकर्डबाट हटाइयोस् र सदनमा गएर 3 करोड नेपालीसँग माफी माग्नुपर्छ। होइन भने हाम्रो सदनबाट त भइरहेको छ सदन अवरोध, हामी रोडबाट पनि त्यसको लागि चाहिँ हामी आन्दोलन गर्नेछौँ। उहाँले माफ माग्नै पर्छ। यो नेपालीको शिर झुकाउने, नेपाली बेच्ने कामहरू भइरहेको छ। यो राजसभा सरकारलाई हामी सचेत गराउन चाहन्छौँ, यस्तो शब्दहरू आइन्दादेखि नबोलियोस्। किन भन्दा यो शब्द राणाहरूले पनि बोलेको थिएन, हिजोका बहुदलहरूले पनि बोलेका थिएनन्, हिजोका गएका दलहरूले पनि आजसम्म निकालेको थिएन, माओवादीले पनि निकालेको थिएन। आज बालेन र राजसभाको सरकारलाई चाहिँ कसरी थाहा भयो? यो त केही खेल होला नि त, इन्डियासँग केही साँठगाँठ होला नि त। त्यसो भए त एउटा लिपुलेख लिम्पियाधुरा कालापानी फर्काउन सक्दैन, एउटा देशको सीमा सुरक्षा गर्न सक्दैन, अनि कसरी चाहिँ नेपालले भूमि मिच्यो भन्छ? एउटा त्यत्रो ठुलो देश, न हामीसँग केही हतियार छ न केही छ, न हामी लडाइँ गर्न सक्छौँ, हामीले कसरी गरेर भूमि मिच्यौँ होला? उहाँलाई सानो म आज यही तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ कहीँ नजानुहोस्। सप्तकोशीको पुल छ नि, भीमनगरको पुल, भीमनगरको पुलदेखि अलिकति यताबाट हाम्रो बिहार जाने बाटो छ नि, त्यहाँनिर जुन पिलर छ, जङ्गी पिलर, त्यो पिलर र त्यो चौकी पहिला कहाँ थियो, कति किलोमिटर तल थियो र अहिले कति किलोमिटर माथि सारिएको छ भन्ने कुरा बालेन सरकार र दुई तिहाईको नजिकको राजसभाको सरकारलाई भन्न चाहन्छु कि त्यहाँ गएर तपाईँहरूले एकचोटि सीमा अवलोकन गर्नुहोस्। मिचेर ल्याएर हाम्रो जुन हाइवे रोडसम्म नै आइसकेको छ अहिले। हामीले देख्दा देख्दै म 52 वर्ष पुगेँ, हेर्नुहोस्, मैले देखेको, म त्यो ठाउँमा हिँडेको, अनि त्यसको चाहिँ हेरचाह छैन। खालि नेपालले भारतको भूमि मिच्यो भन्नु त यो त नेपालको शिर झुकाउनु हो, नेपालीहरूलाई बेच्ने कुरा गर्नु र यो देशलाई बेच्ने कुरा गर्नु हो नि त। उहाँले तुरुन्त माफी माग्नुपर्छ, नत्र हाम्रो श्रम संस्कृति पार्टी र प्रतिपक्ष दलहरूले त्यो सदन चाहिँ अवरोध गर्ने नै छन्। माफी नमाग्नुन्जेलसम्म सदन चल्न दिँदैनन् र हामी उहाँहरूले अगुवाई गर्नुभयो भने ल सडकबाट पनि आवाज उठाउनु पर्यो भन्नुहुन्छ भने हामी आवाज उठाउन सडकबाट पनि तयार छौँ।
हुन्छ, धन्यवाद।
हस्, म मेरो नाम।